पाइनँ,
केही त डढेको छ यहाँ।
मैले आफै थाहा पाइनँ कि के हो के हो। एक महिना पनि भएको छैन यो मोबिल फेरेको।
एक महिना भएको छैन।
अस्ति तपाईँको कति एक महिना भयो, 2 महिना भयो होला। गाडी त कुदेकै छैन नि। म त 20 दिन त अस्ति ढुक्कै राखेको
उहाँ जेनजी आन्दोलनभन्दा पहिल्यै सर्भिसिङ गरेको थियो नि।
होइन, धेरै पछाडि हो।
हजुर,
ए अस्ति तिमीसँग आउँदाखेरि मोबिल फेरेको थिएँ नि त।
मनिर र फेलेर फेरि कतै मोबिल फेल्नुभएछ अनि?
छैन, जेनजीभन्दा पछाडि हो। अस्ति मङ्सिरमा त गरेको नि। ए कार्तिकमा गरेको, कार्तिकमा मोबिल फेरेको।
ए सर्भिसिङको बेला चाहिँ मोबिल चेन्ज गरेको थिइनँ, अनि फेरि आएर अस्ति एकचोटि मोबिल चेन्ज गरिदिएको थिएँ होइन। अस्ति राति आएर चाहिँ एकचोटि मोबिल चेन्ज गराउनु भयो।
होइन, त्यतिखेर मैले बनाएको थिएँ नि फुट ब्रेकहरू, अनि त्यो पछाडि बुस फेरेको थिएँ होइन।
यहाँको बुझ्छु।
बुसहरू फेरेको थिएँ त्यतिखेर, मोबिल पनि हालेको थिएँ क्या। क्लच प्लेट पनि बनाउनु भन्दै थियो, म बनाएको थिइनँ क्या।
आज पुरै पोहोर हिँड्छ। कहाँबाट आउनु? दोस्रो आटके दिँदा त ऊ अथिबाट कामै लगाइहाल्छु कि। उहाँहरू के के छिरेको छ
के भएको यो? ए के छिरेको त्यस्तो?
तपाईँले निकालेर हेराउँदैछु नि के के छिरेको छ।
बुझिनँ,
कचरा कचरा।
त्यस्तो हुँदो रहेछ है। ख्यार ख्यार आवाज आउनु थालेको थियो क्या गाडीको।
यहाँ हेर्नु, यो के हो?
के गएको त त्यो के भएर त्यस्तो भएको थियो?
कतै इन्जिन बनाउनु भएको थियो
कहीँ बनाएकै छैन मैले,
अनि यो चाहिँ इन्जिनको टुक्रा हो त नि।
इन्जिनको टुक्रा हो त्यो। इन्जिनको त बनाएन बनाएको थियो कि।
पहिले बनाएको थिएँ होला अरू कसैले, मैले किन्नुभन्दा पहिले बनाएको थियो होला।
हेर्नुभयो, अझै होला। यहाँ हेर्नु, मोबिल जाली मैले खोलेर हेरेको,
धन्न गाडी कुद्दै रहेछ है।
मोबिल जाली अहिले निकाल्न बाँकी नै छ।
इन्जिन बनाउँदा यस्तो हुन्छ र?
होइन क्या, जहाँ बनाएको थियो यहाँ सफा गरेको छैन।
ए यस्तो सफा गर्नु पर्थ्यो।
त्यो सफा गर्नु पर्छ क्या।
अस्ति सर्भिसिङ गर्दा सफा गर्नु पर्दैन त तिमीले बुढा?
यो खोल्नुपर्छ।
ए मोबिल पास हुने ठाउँ।
उहाँ कति कति उहाँ झरेको छ, यो भित्र पनि झरेको होला कति।
कति कचरा निकाल्छ
कतिमा भित्र पनि झरेको छ मोबिलभित्र।
कति हो क्लच प्लेट हेरेको?
हेर्दैछु क्लच प्लेट ल कस्तो छ,
क्लच प्लेट त खै
बनाएन।
त्यही गनाइरहेछ हेर्नु न।
कहाँ यस्तो मोबिल निस्किन्छ? जति जसले जति जलो मोबिल त्यस्तो लेदो निस्किन्छ।
क्लच प्लेटको कारणले यस्तो हुन्छ?
हजुर, क्लच प्लेट नि
क्लच प्लेट
गोटीलाई त छोड्दा ह्यान्डल देखाएको।
ए
मोबिलदेखि बहुत पतला छ, पुरै पानी छ त।
नभए त गाडी धेरै दिन राखेर यस्तो भएको त होइन नि, त्यत्तिकै राखेर।
क्लच प्लेट खराब नभयो भने मोबिल खराबै हुँदैन, सम्भवै छैन।
मोबिल त टन्नै रहेछ तपाईँको है।
आज पाइप निकालेको।
देवी सदाम हमरो बोलियो ल म दिनु ल।
जम्मा त्यो दुईवटा चेन्ज गरे भने चाहिँ पहाड जति पनि कुदाए पनि जस्तै अप्ठ्यारो कच्ची बाटो कुदाए पनि मतलब भएन।
मतलब भएन।
ए, अहिले पनि जान त जान्छ।
जान जान्छ तर त्यति चाहिँ पावरफुल चाहिँ अहिले भएको छैन, तर काममा चाहिँ मजाले जान्छ। त्यो पुरै क्लच प्लेट सेट एसेम्ब्ली, यसलाई एसेम्ब्ली भन्छ क्या, एसेम्ब्ली चेन्ज गर्नु,
ए, त्यसलाई चाहिँ कस्नु पऱ्यो होइन, लेथमा लगेर
त्यो हाउजिङ बनाउनु,
हाउजिङ बनाउनु पऱ्यो। ए
त्यो दुइटा बनाइदिनु हो भने जस्तो पनि पार